भ्रष्टाचारीको भागाभाग हुने रहेछ कि रहन्छ? 21 जना 20 जनाले त तर्सेर यस्तो माहौल भइरहेछ भने उहाँहरूको मुटु पोलेको छ, रासोपाको पिरले पोलेको छ, रविको पिरले पोलेको छ। ल भन्नु, आम नागरिकले त रवि रवि रासोपा विचार विचार रासोपाको विचार यो हो। अब यस्ता फाइलहरू ल्याइदियो पोलेको भने हामी फर्क्यौँ भने एटलिस्ट हिजो दुधे बालखा छोडेर गएको एउटा चाहिँ बुवालाई सुन्नुहोस् है, एउटा युवा 2-4 वर्ष 5 वर्षको लागि वैदेशिक रोजगारमा जान्छ भने त्यो युवा फर्केर आउँदा कम्तीमा बुवा भनेर चिन्छ। अब ऊ फर्किँदा आफ्नो छोराछोरी विदेश जाने बेला हुन्छ, कसले बनाएको? 35-38 वर्षदेखि राजनीति गर्ने यिनै भ्रष्टाचारीलेहरूले होइन। सुन्दा फेरि त्यस्तै भ्रष्टाचारी, फेरि त्यस्तै बलात्कारी, फेरि त्यस्तै चाहिँ अब ऊ के अरे तपाईँको त ललिता निवेशै बेचिदिने, भोलि त्यसै बेच्नलाई दिनुहुन्छ भने त हामीले भन्नु केही छैन। मत परिवर्तन गर्नुहोस्। मैले एउटा शब्द के भनेको थिएँ अस्ति, जुन यो चाहिँ तपाईँको रक्षाबन्धनको दिन पनि भने, तपाईँहरूका काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीहरूको झन्डा छोड्नु पर्दैन। तर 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 सुन्नुहोस् न, त्यो झन्डा बोकिरहँदा एक हातले मत परिवर्तन गरेर घन्टीमा मत हालिदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि चिट्ठा परेर आएको भन्दैछन्, आरोप लाउँदैछन्।
तपाईँहरूका पार्टीमा तपाईँहरू छुच्चो पनि हुनु पर्दैन।
यो अभिव्यक्तिलाई के भन्नुहुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी त चिट्ठा परेर आएको रे त।
जनताले दिए त के गर्ने, जनताले विश्वास दिए। भेहिकल्सहरू जुन सवारी साधनहरू चाँडो गुड्न पाउँछ भनेर अधिकार सबैको हो, कानुन सबैलाई बराबर हुनुपर्छ। जुन जुन एउटा कुरा के छ भने आज रविको केस मात्र होइन, मैले भनिरहेको छु, अस्ति रक्षाबन्धनको दिन पनि भनेको छु तपाईँलाई, मैले भने चाहिँ 6 वर्ष अगाडि मेरो फेसबुकमा जानुहोस्, मैले भनेको छु कारागारमा बस्ने बन्दीहरू बन्दी होइन। किन होइन भने यिनीहरूको चाहिँ उमेर अनुसार यिनीहरूलाई चाहिँ लगेर चाहिँ त्यो श्रम लगाऊ, श्रमजीवी बनाउन पाए उनीहरूको चाहिँ त्यो मानसिकता जुन आपराधिक मानसिकताबाट नै उनीहरू सकारात्मकतिर आउँछन्। सुधार केन्द्र बनाउनु पर्छ, जेल होइन भनेर मैले लेखेको छु, मैले भनेको छु। अब तपाईँ मलाई पनि सोध्नुहुन्छ नि, मेरो प्रश्न हो।
समग्र देशका कारागारहरूको पनि अवस्था सुधार गरिनुपर्छ भन्नु पर्यो होइन?
एउटा कुरा प्रहरी प्रशासनका अहिलेका आइजी साहबले पनि के भन्नुभएको छ भने 28,000 समथिङ चाहिँ कार्यका
16,000 क्यापासिटी भएको कारागारमा 28,000 कैदीहरू छन्।
छन्। म त भन्छु, म त विश्वास गर्दिनँ, योभन्दा बढी नै छन्। यति चाहिँ भने म विश्वास होइन, पत्याउन बाध्य हुनु पर्यो एउटा नागरिकले, म पत्याउला।
सरकारले भने जस्तो पत्याउनु पर्यो हामीले तथ्याङ्क अनुसार।
तर तपाईँहरूले पनि कुनै दिन सर्वे गर्नु होला, गुगलले पनि देखाउँछ, उहाँहरूले जे भन्यो त्यही रिपोर्ट ल्याउने हो। हो 16,700 कति चाहिँ क्षमता भएको के अरे यो बन्दी गृहहरूमा चाहिँ जस्तो कि अहिले 28,800 समथिङ राखेको छ भनिएको छ। अनि सरकारले भन्दै हिँड्छ, सरकार लाचार होइन, सरकारले गर्नु परेन, जनताले आवाज उठाइदिएर चाहिँ सरकारले गर्ने हो। सरकारका नीति नियम छैनन्। यदि म सक्दिनँ केही गर्दिनँ भन्नुहोस् भने 6 महिना र 8 महिना सरकार बनेर हुँदैन। यहाँहरूलाई एउटा कुरा भन्छु, अब आउने 84 सालमा तपाईँहरू 1 देखि 2 कार्यकाल दिनुहोस् न त, जनताले माया गर्ने होइन, तपाईँहरूले अधिकार र कर्तव्य सम्झेर दिनुहोस्।
रासोपालाई दिनुहोस् होइन।
यो देशको कर्तव्य त तिमीहरूको हातमा छ, तिमीहरूको जिम्मेवारी हो, खबरदार भन्नुहोस्, त्यसै लगाएर सुम्पिने होइन। र एउटा कुरा, क्यान्डिडेटहरू पनि 101 उठ्छन्। अहिले तपाईँले रूपन्देहीमा हेर्नुहोस् त, कोही त्यहाँ ल भन्नुहोस् न त केही दाग लागेको छ? अब फेरि काङ्ग्रेसले उठायो भने त त्यही अगाडिको भ्रष्टाचारमा दाग लागेको व्यक्ति उठाउने होला। कहाँ छ त क्यान्डिडेट राम्रो ठुला दलमा लगेर उहाँ हिजो भर्खर यहाँहरूले हेरिसक्नुभयो त, 4-5 जनाले टिका लगाइदिनु भयो मान्छे मार्ने मान्छेलाई। अनि कसको विश्वास गर्नुहुन्छ? अब हामीलाई र्याखराख पार्ने होइन, देश बनाउनुतिर लाग्नुहोस्, देश बनाउने अभियानमा जुट्न दिनुहोस्, खबरदारी गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। न्याय कहाँ मर्दैछ या मर्यो भन्ने कुरा चाहिँ के हो भने न्याय त मरिहालेको छैन, हामीले आश गर्नुपर्छ। उहाँले 3 महिना अगाडि दिएको निवेदन बल्ल आज चाहिँ होइन, आज चाहिँ हजुरको चाहिँ कार्यान्वयन भयो। यसलाई पनि हामी सकारात्मक मान्छौँ। दाइले हिम्मत हार्नु भएको छैन। यहाँहरूलाई म एउटा के पनि भन्छु नि, 2 महिना अगाडि म रूपन्देही गएको थिएँ, उहाँले के भन्नुभयो भने तपाईँहरू एक ढिक्का भएर देश बनाउनुतिर लाग्नुहोस् है, तपाईँहरू एक हुनुपर्छ। अब यो अन्तिम लडाइँ हो, लडाइँ हामी ढुङ्गामुढा गर्दैनौँ होइन, अरूलाई केही भनेर पनि हुनेवाला छैन। बनायौँ हामीले, उहाँहरूलाई ठाउँमा पुर्यायौँ र तेस्रो जनताप्रति उहाँहरूले घात गर्नुभयो, यो हाम्रै कमजोरी हो। तर अब हामी सुध्रिनुपर्छ, हामीले एक भएर गर्नुपर्छ। मलाई केही भएको छैन, म शारीरिक रूपमा पनि ठिक छु भन्नुभएको थियो त्यो बेला पनि। अब अस्ति नै म राखी लाउन गएको थिएँ, यहाँहरूले हेर्नु पनि भयो होला कतै कतै होइन। अब साथीहरू कोही चाहिँ केन्द्रीय कार्यालयमा आउनुभयो, म चाहिँ उतै गएको थिएँ। र एउटा कुरा के हो भने आज माहौल वास्तवमा रमाइलो चाहिँ म भन्दिनँ होइन दाइ,
यो माहौल चाहिँ झट्ट हेर्दाखेरि चाहिँ निर्दोष साबित भएर फुलमाला लगाएर निस्केको जस्तो माहौल भयो क्या ठ्याक्कै यो हेर्दा चाहिँ।
हो यो चाँडै हुन्छ यहाँहरूले पनि त।
तर नेपाल सरकारले चाहिँ उहाँलाई सहकारी ठगीको प्रकरणमा अझै पनि कारागारमा राखिरहेछ।
हजुर
यति धेरै भिड, यो भोलि अप्ठ्यारो पर्दैन तपाईँहरूलाई, तपाईँहरूको पार्टीहरूलाई यस्तो गर्दा?
हजुर हजुर। अब यो हामी न्यायालयलाई अप्ठ्यारो परोस् भनेर आएको होइनौँ, एउटा माया सद्भाव। ल एउटा कुरा तपाईँहरूलाई म भन्छु, तपाईँहरूको मिडिया मार्फत अन्य ठुला दलका पार्टीका व्यक्तित्व नेतृत्वहरूलाई यसरी सरकारले समाओस्, यसरी नै जिल्ला जिल्ला घुमाएर रमिता देखाओस् अनि यसरी नै यहाँ काठमाडौँ ल्याओस् होइन। को आउँदो रहेछ, यतिको मान्छेहरू आउँदो रहेछन् कि रहेछन्, तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। तपाईँ हामी यही देशको नागरिक हो र उहाँहरूलाई यो शुभचिन्तकले आफ्ना आफन्त यो देशलाई न्याय मर्यो, रविभित्र थुनेर विचार उसलाई त थुन्यो तर रविको विचार थुनेको छैन भन्ने मान्छेहरूको यत्रो भिड हो। अब यहाँहरूले अहिलेको अवस्था हेर्नुहोस्, हस्ताक्षर कार्यक्रम हामीले सुरु गऱ्यौँ। यो त कसै कुनै न्यायालयप्रति त हामीले अप्ठ्यारो पारे जस्तो मलाई लाग्दैन होइन, कानुनी रूपमा। र कस्ता कस्ता मान्छेले हस्ताक्षर गर्नुभएको छ यहाँहरूले भन्नुहोस् त। म एउटा कुरा भन्छु, मैले भन्नु नपाएको कुरा के थियो भने पूर्व न्यायाधीशले चाहिँ रविलाई प्रतिशोध भयो भनेर आएर हस्ताक्षर गर्ने, अहिलेको बहालवाला चाहिँ न्यायाधीशले रवि गलत छ भन्ने के हो?
होइन, अदालतभन्दा कतिपयले के भनिरहेछन्, अदालतभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी, कानुनभन्दा अगाडि नै छ राष्ट्रिय स्वतन्त्र पार्टी, अदालतलाई प्रभाव पार्ने यो के हो, यो चटक नाटक भन्छन् नि।
कानुन कतिवटा छ? अब यो एकदम निस्वार्थ स्वच्छ कुनै दलको हिसाबमा नमुछिएको अदालत हो भने यो भन्दैन। यदि दलले बनाएको अदालत हो भने, दलले बनाएको अदालत हो भने दललाई असर परेको हुनसक्छ, अदालतलाई होइन। यहाँले यसरी बुझ्नुलाई, यसलाई एकदमै सही तरिकाले सम्प्रेषण गर्नुहोला। दलको त्यहाँ चाहिँ कुनै हस्तक्षेप छ भने दलले बनाएको अदालत हो भने उहाँहरूलाई अप्ठ्यारो परेको होला। किन आम नागरिकले त रवि रवि रासोपा विचार विचार रासोपाको विचार यो हो, अब यस्ता फाइलहरू ल्याइदियो होइन। देशमा चाहिँ एउटा चाहिँ साँच्चै भने नि तपाईँहरूले देख्नु भएको थियो त, संसद भवनभित्र बस्दाखेरि प्रायः सुति नै रहनुहुन्थ्यो, भत्ता खानुहुन्थ्यो, सत्तामा बसिराख्नु भएको थियो, केही कुराहरू आउँदैन थियो, देश कहाँ आउँदैछ, देशको विकास कहाँ आउँदै थियो। आज हेर्नुहोस् त 20-21 जनाले यो अवस्था बनाएको छ नि। यहाँहरूले यो यस्ता मिडियाहरूबाट के भनिदिनुहोस् आम नागरिक जनताहरूलाई भने, नागरिकहरूलाई भने मनमा पुर्याइदिनुहोस्। 84 पछाडि तपाईँले यस्तै 165 जना चाहिँ तपाईँले सांसद अनि मन्त्री बनाउनु भयो भने यो देश के हुने रहेछ त? भ्रष्टाचारीको भागाभाग हुने रहेछ कि रहन्छ? 21 जना 20 जनाले त तर्सेर यस्तो माहौल भइरहेछ भने यो माहौल उहाँहरूले बनाउनु भएको तपाईँहरूलाई थाहा छ? जति उहाँहरूले देशमा भ्रष्टाचार गर्नुहुन्छ नि, जति देशमा जनतालाई पेल्नुहुन्छ नि, जति पलायन गर्नुभएको छ नि, अझ यहाँ एउटा कुरा बाध्यता, विदेशमा आउने युवाहरू हेर्नुहोस् त, अहिले उहाँहरू आउन मिल्ने भए कतिको कन्ट्र्याक्ट हुन्छ, जागिर हुन्छ, कति वर्षमा आउन पाउने हुन्छ होइन। उहाँहरूको मुटु पोलेको छ, यिनीहरूका पिरले पोलेको छ कि रासोपाको पिरले पोलेको छ, रविको पिरले पोलेको छ, ल भन्नु। र आफ्नै पिरले पोलेको, किन पोलेको भने हामी फर्क्यौँ भने एटलिस्ट हिजो दुधे बालखा छोडेर गएको एउटा चाहिँ बुवालाई सुन्नुहोस् है, एउटा युवा 2-4 वर्ष 5 वर्षको लागि वैदेशिक रोजगारमा जान्छ भने त्यो युवा फर्केर आउँदा कम्तीमा बुवा भनेर चिन्छ। अब ऊ फर्किँदा आफ्नो छोराछोरी विदेश जाने बेला हुन्छ, कसले बनाएको? 35-38 वर्षदेखि राजनीति गर्ने यिनै भ्रष्टाचारीहरूले होइन। सुन्दा नराम्रो लाग्छ, हामीलाई पनि नराम्रो बोल्न मन लाग्दैन। हस्, यहाँलाई धेरै धन्यवाद।
होइन, एउटा कुरा जोड्न चाहेँ, जस्तो आज रवि लामिछानेलाई यहाँ अड्डासार गर्नुको कारण चाहिँ रूपन्देही चुनावमा प्रभाव पर्छ भन्ने कुरा पनि सुनिएको छ। यो के हो?
यस्तो आधिकारिक कुरा नआइकन तपाईँ हामीले होइन यसरी कुरा गर्न नि मिल्दैन। अब कुरा त म रूपन्देहीमा हुँदा उहाँको एक हप्ताभित्रमै अड्डासार हुँदैछ भनेर आधिकारिक व्यक्तिले मलाई भन्नुभएको थियो, तर मैले चाहिँ फेरि भनेँ भने मैले पनि कानुनलाई सघाउनुपर्छ मैले भनिनँ नि। अब आज ल्याउनु भयो होइन, आउनुभयो हो चाहिँ के हो भने अब यहाँहरूले भने जस्तो त्यहाँ अप्ठ्यारो पर्ने नपर्ने त राज्यमा कानुन होला, सुरक्षा होला, प्रशासन होला होइन। कस्ता कस्ता चाहिँ मान्छेहरूलाई ठेगान लाउँछन्, के के गर्छन्, उहाँको सुरक्षाको जिम्मा भन्दा नि उहाँहरूले पहिले निवेदन दिनुभएको थियो, ल्याउन ढिलो गरेको यो।
भनेपछि चुनावमा प्रभाव पर्ने होइन त्यसो भए यसको बुझाइ।
अब प्रभाव त परिहाल्छ नि, एकछिट आइहाल्छ, प्रभाव त्यसै पर्ने भयो नि।
ए तपाईँ ढुक्क हुनुहुन्छ, रूपन्देहीमा तपाईँहरूको सिट बढ्छ?
अनि सधैँ अन्यायले जित्ने, तपाईँहरूले साथ नदिने, त्यहाँका जनताले साथ नदिने, त्यहाँको जनता त मत परिवर्तन गर्न सक्ने हुँदो रहेछ। म पनि दुईचोटि गएर फिल्डमा हिँडेँ नि त। अब पनि उहाँहरूले हिजो चाहिँ समथिङ के खाँडज्यूलाई के ज्यूलाई के ज्यूलाई जिताउँदै आउनुभयो, कसलाई जिताउनु भयो देख्नुभयो होला नि त।
गएको उपनिर्वाचनहरू हेरेका छौँ, सबै यो हावाहुरी हुन् भन्दैछन् त, आरोप लाउँदैछन् फेरि।
हामी विदेशबाट आएर यहाँ चाहिँ विदेशी नागरिकले चाहिँ चुनावमा उठेको होइन, नेपाली सच्चा नागरिकले एउटा चाहिँ पार्लियामेन्टमा आएर जनताको आवाज बोल्छु भनेर भोलि एकजना 9 जनाले अहिले क्यान्डिडेन्सी दिइराख्नु भएको छ, यहाँले पनि देखिरहनु भएको छ। ल एउटा कुरा भन्नुहोस्, उहाँहरूको प्रोफाइल तपाईँहरू चेक गर्नुहोस् त, उल्टो पढ्ने सुल्टो पढ्ने त हुनुहुन्न होला, तथ्यमै टेकेर बोल्ने खालको हुनुहुन्छ, सामाजिक काम गरेका, मनमा बसेका होइन, त्यहाँका जनतालाई अन्याय पर्दा खबरदार भन्नेहरू, रेप केसमा परेर चाहिँ पुलिसले चाहिँ तपाईँहरूको चाहिँ साँच्चै नै दर्ता नै लिन्न भनेकाहरूलाई चाहिँ खबरदार भनेका महिलाहरू हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ। अब कस्तालाई दिने त रूपन्देही 3 का जनताले? फेरि त्यस्तै भ्रष्टाचारी, फेरि त्यस्तै बलात्कारी, फेरि त्यस्तै चाहिँ अब ऊ के अरे तपाईँको त ललिता निवेशै बेचिदिने, भोलि देशै बेच्नलाई दिनुहुन्छ नि त, हामीले भन्नु केही छैन। मत परिवर्तन गर्नुहोस्। मैले एउटा शब्द के भनेको थिएँ अस्ति, जुन यो चाहिँ तपाईँको रक्षाबन्धनको दिन पनि भने, तपाईँहरूका काङ्ग्रेस, एमाले, माओवादी अन्य पार्टीहरूको झन्डा छोड्नु पर्दैन। तर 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 सुन्नुहोस् न, त्यो झन्डा बोकिरहँदा एक हातले मत परिवर्तन गरेर घन्टीमा मत हालिदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि चिट्ठा परेर आएको भन्दैछन्, आरोप लाउँदैछन्।
तपाईँहरूका पार्टीमा तपाईँहरू छुच्चो पनि हुनु पर्दैन।
यो अभिव्यक्तिलाई के भन्नुहुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी त चिट्ठा परेर आएको रे त।
जनताले दिए त के गर्ने, जनताले विश्वास दिए जानुभयो नि त पार्लियामेन्टसम्म।
अर्को कुरा के छ भन्दाखेरि आज कारागार अड्डासार गरिरहँदाखेरि भित्तामा लेखिएको सन्देश रवि लामिछानेको चर्चाको विषयवस्तु बनेको छ। यसबारेमा विस्तृत जानकारी गराइदिनु।
होइन, अब यस्तो छ, चर्चा परिचर्चा यी सबै कुराहरू तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि देखाएको छौँ। हुनुभन्दा बढी पनि भएका होलान् होइन, उहाँहरूले देख्दा उहाँलाई न
होइन, भगवानको संज्ञा दिएको छ, कृष्ण भगवानको, कृष्ण जन्माष्टमीको दिन हो।
ठिक छ त, अब के गर्ने त, भगवानको रूप त नदिउँ होइन।
होइन, मान्छेलाई भगवानै बनाउनु त नहोला।
तपाईँ हामी होइन होइन यस्तो किनभने नि एउटा तपाईँहरूलाई सानो मलाई उखान टुक्का आउँदैन, खाल्टो परेको गाई र कुना पसेको माई भन्छन् नि। आज देश रोइरहेको बेलामा, अन्यायले थिचेको बेलामा, बेतिथि भ्रष्टाचार होइन, तपाईँको महँगी युवा पलायन भएका बेलामा कृष्ण भगवानको रूप देख्नु ठुलो कुरो होइन, हुन सक्छ।
म्याम, एउटा अन्तिम प्रश्न ल मेरो।
हस्, धन्यवाद।
जस्तो यहाँ हामीले ठुलो उत्सव जस्तो देख्यौँ र हामीले झन्डै 15-20 जना रासोपाका नेता तपाईँहरू कार्यकर्तासँग बाइट लिइरहेका छौँ, प्रतिक्रिया लिइरहेका छौँ। तपाईँहरू सबैले के भन्दै हुनुहुन्छ भने हाम्रो सभापति चाहिँ एउटा दयनीय अवस्थामा भैरहवा जेलमा हुनुहुन्थ्यो। रवि लामिछाने मात्रै होइन, त्यहाँ समथिङ 650 कैदीहरू छन्। तपाईँ पनि यो देशको भोलि मेयर हो, वडाध्यक्ष हो, सांसद हो, मन्त्री हो। तपाईँलाई रविको मात्रै चिन्ता भयो, 650 जनाको चिन्ता भएन।
यहाँले
15-20 जना नेताहरूले कसैले पनि त्यहाँका सबै कैदीहरूको मानवाधिकारको रक्षा गरियोस्, कारागार सुधार गरियोस् भन्नुभयो, भन्नु भएन?
ल यहाँ सुन्नुहोस्, यहाँलाई मेरो 6 वर्ष अगाडि मेरो फेसबुक प्रोफाइलमा एकचोटि हेर्नु होला, त्यो कुरा छोड्नुहोस्, मेरो कुरा गर्नुहोस्।
अहिले रिसेन्टली अहिले भन्नुहोस् न।
6 वर्ष अगाडि मेरो फेसबुक प्रोफाइलमा हेर्नु होला, जबसम्म भ्रष्टाचारी जेलमा हुँदैन र निर्दोष जनता बाहिर आउँदैन, कारागारको सुधार त हामीले भनेको छौँ, कारागार चाहिँ लगेर रुकुम रोल्पातिर बनाउनु पर्छ, यिनीहरूलाई काम लगाउनु पर्छ, उत्पादनमूलक काममा लगाएर चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई काम लगाए मात्र हुन्छ। यसरी जेलमा कोचेर एउटा चाहिँ त्यो पनि काम गर्ने शक्तिलाई शक्तिको त्यो श्रमको हनन गर्नु हुँदैन, देशले ऊबाट लाभ लिनुपर्छ भनेर मेरो फेसबुक प्रोफाइलमा गएर भन्नुहोस्।
होइन, तपाईँहरूले पुराना दललाई चाहिँ आफन्तहरूलाई बचायो, आफ्नोलाई मात्रै जोगायो भन्ने त तपाईँहरूमा पनि देखियो नि त।
र सुन्नुहोस्,
तपाईँले आफ्नो सभापतिको मात्रै चिन्ता हुनुभयो, उहाँकै पार्टनर पूर्व डिआइजीको विषयमा एक शब्द तपाईँहरू बोल्नुहुन्न, त्यहाँको अन्य 650 कैदीको विषयमा एक शब्द बोल्नुहुन्न भनेपछि तपाईँ र पुराना दलहरूमा के फरक भयो?
एकदम सही कुरा गर्नुभयो, तर यहाँले कसरी बुझिदिनुहोस् भने रवि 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 भनेको चाहिँ हामीले फास्ट ट्र्याक भन्छ नि, बाटो फास्ट ट्र्याकमा बनायो भने भेहिकल्सहरू जुन सवारी साधनहरू चाँडो गुड्न पाउँछ भनेर अधिकार सबैको हो, कानुन सबैलाई बराबर हुनुपर्छ।
हो,
जुन जुन एउटा कुरा के छ भने आज रविको केस मात्र होइन, मैले भनिरहेको छु, अस्ति रक्षाबन्धनको दिन पनि भनेको छु तपाईँलाई, मैले भने चाहिँ 6 वर्ष अगाडि मेरो फेसबुकमा जानुहोस्, मैले भनेको छु कारागारमा बस्ने बन्दीहरू बन्दी होइन। किन होइन भने यिनीहरूलाई यिनीहरूको चाहिँ उमेर अनुसार यिनीहरूलाई चाहिँ लगेर चाहिँ त्यो श्रम लगाऊ, श्रमजीवी बनाउन पाए उनीहरूको चाहिँ त्यो मानसिकता जुन आपराधिक मानसिकताबाट नै उनीहरू सकारात्मकतिर आउँछन्। सुधार केन्द्र बनाउनु पर्छ, जेल होइन भनेर मैले लेखेको छु, मैले भनेको छु। अब तपाईँ मलाई पनि सोध्नुहुन्छ नि, मेरो प्रश्न हो।
समग्र देशका कारागारहरूको पनि अवस्था सुधार गरिनुपर्छ भन्नु पर्यो होइन?
एउटा कुरा प्रहरी प्रशासनका अहिलेका आइजी साहबले पनि के भन्नुभएको छ भने 28,000 समथिङ चाहिँ कार्यका
16,000 क्यापासिटी भएको कारागारमा 28,000 कैदीहरू छन्।
छन्। म त भन्छु, म त विश्वास गर्दिनँ, योभन्दा बढी नै छन्, यति चाहिँ भने म विश्वास होइन, पत्याउन बाध्य हुनु पर्यो एउटा नागरिकले, म पत्याउला, तर तपाईँहरूले पनि कुनै दिन सर्वे गर्नु होला, गुगलले पनि देखाउँछ, उहाँहरूले जे भन्यो त्यही रिपोर्ट ल्याउने हो।
सरकारले भने जस्तो पत्याउनु पर्यो हामीले तथ्याङ्क अनुसार।
हो 16,700 कति चाहिँ क्षमता भएको के अरे यो बन्दी गृहहरूमा चाहिँ जस्तो कि अहिले 28,800 समथिङ राखेको छ भनिएको छ। अनि सरकारले भन्दै हिँड्छ, सरकार लाचार होइन, सरकारले गर्नु परेन, जनताले आवाज उठाइदिएर चाहिँ सरकारले गर्ने हो, सरकारका नीति नियम छैनन्। यदि म सक्दिनँ केही गर्दिनँ भन्नुहोस् भने 6 महिना र 8 महिना सरकार बनेर हुँदैन। यहाँहरूलाई एउटा कुरा भन्छु, अब आउने 84 सालमा तपाईँहरू 1 देखि 2 कार्यकाल दिनुहोस् न त, जनताले माया गर्ने होइन, तपाईँहरूले अधिकार र कर्तव्य सम्झेर दिनुहोस्।
रासोपालाई दिनुहोस् होइन।
यो देशको कर्तव्य त तिमीहरूको हातमा छ, तिमीहरूको जिम्मेवारी हो, खबरदार भन्नुहोस्, त्यसै लगाएर सुम्पिने होइन। र एउटा कुरा, क्यान्डिडेटहरू पनि 101 उठ्छन्। अहिले तपाईँले रूपन्देहीमा हेर्नुहोस् त, कोही त्यहाँ ल भन्नुहोस् न त केही दाग लागेको छ? अब फेरि काङ्ग्रेसले उठायो भने त त्यही अगाडिको भ्रष्टाचारमा दाग लागेको व्यक्ति उठाउने होला। कहाँ छ त क्यान्डिडेट राम्रो ठुला दलमा लगेर उहाँ हिजो भर्खर यहाँहरूले हेरिसक्नुभयो त, 4-5 जनाले टिका लगाइदिनु भयो मान्छे मार्ने मान्छेलाई। अनि कसको विश्वास गर्नुहुन्छ? अब हामीलाई र्याखराख पार्ने होइन, देश बनाउनुतिर लाग्नुहोस्, देश बनाउने अभियानमा जुट्न दिनुहोस्, खबरदारी गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। त्यस कारणले हामी सबै नेपाली नागरिक एक भयौँ भने यी जेलमा निर्दोष कैदीहरू चाँडै निस्केर उनीहरूका घर घरमा पुग्नेछन् भन्ने हामीले आशा लिएका
हस्
हस्, thank you.
छौँ।
हस्।
हस्, thank you.
तपाईँको।